साथीहरू, हाम्रो पानीपुरी रेडी भयो। दाइको लेग पिस। के भन्छ भने get one free leg piece। ल अब बल्ल।
भैँसीले खाने जत्रो।
कस्तो छ, मिठो? प्रब्लम हो थाहा छैन। सर्ट भिडियो अपलोड भइहाल्ने अनि लङ भिडियो जो भ्लगहरू बनाएर राखेको हुन्छु त्यो चाहिँ अपलोडै नभइदिएर हेर्नु साथीहरू, 3 दिनसम्म यति दुःख भयो बिहानदेखि बेलुकासम्म। यता डल्ले त छ तर यो पिरो छैन होला। यति चाहिँ रहेछ हरियो खुर्सानी, टिपिहालेँ। ए यस्तो फाल्टो पर्छ। ए हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। अहिले चाहिँ दिउँसोको त्यस्तै 3 बजिरहेको छ। अनि के गरौँ के गरौँ भयो, निन्द्रा पनि लागेन, सुत्छु भनेको। थोरै काम थियो बाहिरदेखि आएको काम, त्यो काम गर्ने जाँगर पनि लागेन। अब केही त गर्नु पर्यो भन्ने सोचेर के गर्दैछु भने म चाहिँ अब पानीपुरी बनाउन जाँदैछु। ट्राई गर्छु, मैले अहिलेसम्म बनाएको छैन पानीपुरी। अनि बनाएको त छु, पहिला पहिला बुढाले बनाउँदा थोरै हेल्प गरेर त्यसरी चाहिँ बनाएर खाएको छु। म एक्लैले पानीपुरी बनाएको छैन साथीहरू। र अब म रेडी भइसकेँ। अनि म रेडी हुँदै गर्दा छोरीहरूले मम्मी बजार हिँड्नुभएको, जानु जानु बजार जानु रे, आउँदाखेरि केही ल्याइदिन्छु भनेर आउँथ्यो त भनेको। अनि त्यत्तिकै त कहाँ भन्छ त्यस्तो हो कुरा चाहिँ। अनि सर हावा लागेको छ दिउँसोमा, यस्तो उडाउने हावा लाग्छ साथीहरू। रातिमा गर्मी भएर सुत्नै नसकिने कि म त राति कहिले 3-4 बजे 2-3 बजे उठेर नुहाउने, बाहिर आएर यताउता हिँड्ने गर्छु। घामले त्यो गर्मी एकदम गर्मी भएर। ओ मेरो छोरीहरू फेरि उताबाट हेरे रियाक्सन, मेरो भ्लग स्टार्ट हुने लुकी लुकी हेर्ने हाँस्ने गर्छन् मेरो छोरीहरू। र मैले चाहिँ कन्टिन्यू भिडियो अपलोड गर्न पाएको छैन, गर्न खोज्दा पनि एकदम के प्रब्लमले हो थाहा छैन। सर्ट भिडियो अपलोड भइहाल्ने अनि लङ भिडियो जो भ्लगहरू बनाएर राखेको हुन्छु त्यो चाहिँ अपलोडै नभइदिएर हेर्नु साथीहरू, 3 दिनसम्म यति दुःख भयो बिहानदेखि बेलुकासम्म कोसिस गर्दा पनि अपलोड नभएर आज बल्ल बल्ल 3 घन्टा 4 घन्टा लाएर भिडियो अपलोड गरेको छु। एकदमै गाह्रो भयो, त्यो छेउमा बसी बसी कति गरी गरी बल्ल बल्ल अपलोड गरेँ साथीहरू मैले। सो अब हेर्दै गर्नु होला पानीपुरी कस्तो बनाउँछु। म बनाउने एक्लै अनि खाने धेरैजना हुनेछौँ, एकदम रमाइलो हुनेछ। सो हेर्दै गर्नु होला है त। ल साथीहरू, पानीपुरीको झोल बनाउनको लागि चाहिँ हरियो खुर्सानी एकदमै राम्रो हुन्छ सुकेको भन्दा पनि। एकचोटि यहाँ मेरो बोर्डमा छ कि अलिअलि हेर्छु। हिजो थियो एक मुठी जति टिपियो, एउटा डल्ले थियो, डल्ले पनि टिपेर खायो। आज चाहिँ खुर्सानीको फेरि अभाव पऱ्यो, दुई चारवटा हरियो टिपौँ भनेर आएको छु। रहेछ एउटा दुइटा त यहाँनिर। ए सबै टिपिएको पो रहेछ साथीहरू, जत्रो धेरै त छैन, यति भए पनि हरियो भनेपछि अनि सेन्ट नै अलिक फरक आइदिन्छ क्या। यति लगाउनु पर्यो। यति चाहिँ रहेछ हरियो खुर्सानी। यता डल्ले त छ तर यो पिरो छैन होला। हिजो एउटा चाहिँ पाकेको थियो, टिपेर खाइहालेँ साथीहरू। पतिना पनि, पतिना मेन यो हो है। यो चाहिँ बुढाले लिएर राख्नुभएको रहेछ, अलरेडी रुममा छ, यो चाहिँ लग्दैन म। ए खुर्सानी त यहाँनिर पो रहेछ, हेर्नु न। ए यो पो हुन्छ त पिरो फेरि। ल साथीहरू, यति चाहिँ रहेछ हरियो खुर्सानी, टिपिहालेँ। यति भएपछि त भइहाल्छ, धेरै पिरो पनि बनाउँदिनँ म है। यति भएपछि भइहाल्यो। अब बनाउँछु पानीपुरीको रस। यहाँनिर छ पतिना, अनि त्यसपछि अदुवा र दुईवटा सुकेको खुर्सानी, अनि यहाँनिर छ हरियो खुर्सानी। यो चाहिँ पानीको लागि है। ए पिरो पर्छ आँखामा छोडा।
मम्मी यो के हो?
मेरो गति हेर्नु न साथीहरू, यस्तो गर्मी छ नि, ओ my God, पसिना त खल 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 धारा लागेको छ। यहाँ चाहिँ आलु छिल्ने कार्यक्रम भइरहेछ, बोइल आलु। ए चना नि पाक्ने रहेछ, हालिदिए भए मैले यति हालेँ। त्यहाँ आलु पानीपुरी मसला त्यता रेडी हुँदैछ। पानी त देखिहाल्नुभयो, यहाँ रेडी भइसकेको छ र पुरी यहाँ रेडी भयो। अब सानो सानो बनाउँदा नपुर्ने, ठुलो बनाउँदा पुरेको कारणले चाहिँ मैले ठुलै बनाइदिएको छु पुरी। साथीहरू, हाम्रो पानीपुरी रेडी भयो। छतमा आएर हेर्नु न के जस्तो भयो के जस्तो। त्यता ऋतिकलाई र सीतालाई दाइको लेग पिस। पानीपुरीसित लेग, पानीपुरीसित लेग पिस पनि छ है साथीहरू। ल ऋतिक बोर्डको लिएर आएको, म हालिदिन्छु। अनि त्यसपछि मम्मी बेबीको सबैको भयो, ऋतिकको लागि हो त्यहाँ छ, ऋतिक र सीताको लागि। अब म पनि खान्छु। बनाउँदा बनाउँदा एकदमै घाम भयो, पिठो त धेरै नै थियो तर बनाइनँ, थोरै नै बनाएँ। यता हेर्नु न पार्टी कस्तो छ सानीहरूको। खाने चिज होइन खाने, फेरि पानी डोर खानुको आलु हालेर यति यति खाँदा केही पनि हुन्न। ल है साथीहरू, खाइहालौँ।
सीता, ए सीता,
ल आउनु
कोही गएको छैन।
न तल छ नि खानु सीता त उतो राखिदिनु त।
खानुको
खानु त
आमा
पुरै पिसाइछन् हरियो पानी।
के पिसेको छ?
हरियो।
अर्को धनियाँ फेरि माथि आएर हालेँ, हाल्न त हालेको त माथि आएर टक भएछ कि अमिलो। खा पिते उयो खानु त ऋतिकले तपाईँले
यति धेरै
खानु न। हो अझ पानी डबेर खानु।
चाउचाउ हाल्यो। बरु म पनि चाउचाउ थियो, गेडौ थियो, एक दिन चटपटा बनाउनु होला है।
भोलि खाऊँ। तपाईँले दिएको चाउचाउ रहेछ र एउटा यसमा हालेको।
धेरै ल्याए भएको हामीले त्यहाँ त एकको त ल्याएको हुन्थ्यो, बिचरा जाने त्यहाँ पनि हुँदैन।
अँ।
के बनाएको यस्तो?
खाना जानु।
होइन त,
पानी
के भयो?
पुरै योमा हालेर
ए पानीपुरी आधा टोक्ने होइन क्या, पानी हालेको खत्तम।
निस्केर अनि त्यत्रो कता
बनाउनु।
ल अब बल्ल कस्तो छ मिठो?
भैँसीले खाने जत्रो
ऋतिकले नि भन् नि।
यस्तो त टोक्नै पऱ्यो भने भाइ।
अँ क्या ठुलो कस्तो छ भने ऋतिका?
ए मिठो भन्दै बेबी कस्तो छ?
यो भिडियोमा राम्रै छ होइन, अहिले नराम्रो भयो, अहिले बदली भिडियो आउँछ।
होइन टेस्ट त भयो हल्का, तर यो पानीपुरी अलि फुलेन भन्ने कुरा हो।
पेटमा गएर पुग्छ।
कस्तो छ? त्यसतिर पुरा हाले पो अनि पसिनो।
सन्तोष अगाडि त्यति भयो।
ए पानीपुरी
मेरा कहाँ खुट्टा गाईको चाहिँ निस्क्यो, मेरो खुट्टा गाईको चाहिँ निस्क्यो।
पानीपुरीसित अफ के भन्छ भने get one free leg piece.
खुट्टालाई
अँ फरेकरको लेग पिस
धेरै धेरै चढेछ फरक।
पानी खानुहोस् त छ अझ। कस्तो लाग्यो ऋतिकै?
लाइफ हो भन्ने
मेरो छोरीलाई पनि पानीपुरी चटपट चाहिने भएपछि नि अनि
हुन्छ। सुजीको मात्र बनाउनु भएको,
थोरै पनि हालेको आँटा, त्यो आँटा धेरै भएर नफुलेको होला त्यही होला। कस्तो भयो सानो? राम्रो छ। खै त लाइक गरेको?
लाइक तिमीले लाइक गर।
यिनीहरूले पनि डुबेर खाएको। दाइले खुट्टा लुकाउनु, भात यत्तिकै फर्क्यो खुट्टा लुकाउन।
सुजी हालेर टेस्टी हुँदैछ पुरी होइन?
पुरी जस्तै भयो। यो के लेख नि यसले?
अब स्वाममा हात हालेर झ्याक्कै जग्गा।
बरु बनाएकै प्याकेट भने यत्तिको पानी भए त घरमा पनि मिठो हुँदैन, बाहिर ल्याएको त उसले हो नि।
त्यो पुरी ल्याउने पानी बाहिर खासै मिठो हुन्न नि।
अनि
पानी कुनै ठाउँमा मिठो हुन्न।
फेरि हेर त टाउकामा पोतिन गएको।
ओइ
दादालाई जिस्काउने होइन नि,
अब जानु
ठिक छ, गएर हेर।
आमालाई देऊ यो
त्यो आमालाई यहाँ यसो गरेको छ।
खाऊ।
खाऊ।
एक घन्टा पढ्नु।
सट्ट बान्द गाह्रै छन् कि त्यसमा जा।
कहाँ हुलुल त जानु आउँदैन नि।
दुईजना भएको, दुईजना तिनजना।
ऋतिको चाहिँ ट्युसन जाने टाइम भयो, दुईजना मात्र गएको देख्यो अरे उसको मुड अफ भइसक्यो। तपाईँहरूलाई म एउटा कुरो देखाउन चाहन्छु साथीहरू, टाढाबाट देखाउँदा ट्याटु भन्ने चिनिँदैन, नजिकबाट देखाउँदा बल्ल।
यहाँ आएपछि त पढ्न धौ मान्छन् केटाहरूले, नेपालमा पढेको केटाहरू।
गालामा हान्नु भयो।
घाँटीमा। तर सेतो मान्छेलाई रातो ट्याटु, ए सेतो मान्छेलाई कालो ट्याटु, कालो मान्छेलाई रातो ट्याटु हुनु पर्ने बल्ल देखिन्थ्यो। ल मेरो छोरीको पानीपुरी खुवाइल हेर्नु। वा कस्तो छ? ठिकै छ। खै थम्बनेल बनाउँछु, एउटा फोटो खिचौँ त ल। यो सातो रहेको थम्बनेल बनाउनु ल। यस्तो गरेर दुइटा हातले सातो।
यो ऋतिकलाई उता टोइलेट आउने, उता पानीपुरी आउने भएछ।
एकदम पानी मिठो, मेन यसको पानी टेस्ट हो, एकदमै टेस्ट लाग्छ। हजुर।
कहिले टोइलेट लाग्छ अरे, कहिले मान्छे आएन भने।
त्यसमा पनि छ तलतिर, त्यसमा पनि छ।
ऊ त खाएर हात धोइदियो।
भयो, ल्याउने।
कस्तो लाग्यो साना? मिठो छैन? भयो साना आऊ। पानीपुरी पनि खाइयो सबैजना भएर, देख्नु भइहाल्यो होइन। एकदमै टेस्टी भएको थियो, तर मैले थोरै बनाएँ। मलाई त एकदम त गर्मी, अझ म गर्मी सहनै सक्दैन हेर्नु साथीहरू, त्यो गर्मीले गर्दा धेरै बनाउन सकिनँ मैले। तर एकदमै मिठो भएको रहेछ, सबैजनाले खाइयो, इन्जोय गरियो माथि छतमा बसेर होइन। अब त्यही हो साथीहरू, अब फेरि त्यो किचन यति लथालिङ्ग छ, अब फेरि त्यो किचन गएर सफा गर्नुपर्ने छ। अब फेरि खाना बनाउने टाइम पनि भइसक्यो।
का ये 50 का।
कितना गए ऐसा करो क्यों इधर ऑपरेशन हो गया?
हाँ।
ओ पूरा तो नहीं हो गया ना?
नहीं, फिर से पूरा, फिर से होगा अभी एक बार।
इधर ऐसा करो, किधर होगा वो?
ये जो आँख है, आँख वाला।
हाँ, तो एक टाइम हो चुका है,
हाँ नहीं, दो तीन बार हो गई, ये चौथा, ये चौथा।
3 बार हो गया। ठीक है ठीक है।
50 का, 50 का जामुन।
ल साथीहरू हेर्नु, यहाँ जामुन बेच्न आएको रे हिन्दीवाला बहिनी।
और दुकान में से इससे भी बेकार आंटी, दुकान में पूरा कच्चा कच्चा मिलेगा।
अच्छा मिलेगा दुकान में,
अच्छा अच्छा मिलेगा, उसमें दवाई मिला होगा। अच्छा मिलेगा।
वो ऑर्गेनिक है ये।
ये दवाई का नहीं है, ये पानी डाला सिर्फ।
ये हम लोग तोड़े हैं।
ये देखो, ये वाला पका है। हाँ डाल, तू मत ले, वो आंटी निकाल रही है।
हाँ, अच्छा वाला है। 50 रुपियाँ भन्दै थियो, ल 10 रुपियाँ भनेर यति राखेको छु, किनकि यो फल फेरि एकदमै मिठो मिठो होला या नहोला, तर शरीरलाई एकदमै राम्रो हो अरे साथीहरू। ल हेर्नु व्यापारीहरू टनाटन। ओ मेरो छोरी पनि हेर्छ। ल ल केटाहरूले पैसा कतारिदिने त नि। ल साइड छोड्दो, मे ब्याङ्कमै जाना है, अंदर ब्याङ्क है न मेरा। साथीहरू बच्चा बेलामा यस्तै त हामीले सायद यस्तै गर्थ्यौँ होला, तर बिर्सेँ मैले। कुनै कुनै कुरामा गरिन्थ्यो, केही कुराहरू याद छ, कुनै अब गरिन्थ्यो होला पनि। खाना बनाएर सकेँ, ठ्याक्क पतिदेव आउनुभयो। अनि बुढाले चाहिँ यो किबी ल्याउनु भएको रहेछ। अनि यो किबी खाँदा ठ्याक्कै मलाई कस्तो लाग्यो भने, नेपालमा बेडुलो भन्ने थाहा छ होला हजुरहरूलाई होइन, त्यही नै खाए जस्तो लागेको मलाई। त्यही भनेको हाँस्नुहुन्छ, कहिले खा भए पो भन्दा हाँस्दै गर्नुहुन्छ। त्यही नै साथीहरू। ल खाना बनाएर रेडी भइसक्यो, चिकन रेडी भयो है यहाँनिर। यहाँ छ राइस, यहाँनिर छ रोटी। मैले चाहिँ यहाँनिर रोटी बनाएको छु साथीहरू, बुढाको लागि, मम्मीको लागि रोटी चाहियो र। अनि मम्मीलाई काँसो लगाएर फेरि यता तातो पानी मरिच बेसार लगाएर। ओके साथीहरू, हामीले खानासाना पनि खाइसक्यौँ, खाना खाएर बसेको छौँ।
कसैले सोधेन, सोधेन।
अब भ्लग इन्ड त गर्नु पऱ्यो नि।
यो।
मम्मीको चाहिँ खुट्टा एकदमै सुगरले हो कि बिपीले हो सुन्निएर गाह्रो भइरहेको छ।
कृपया कमेन्ट गरिदिनु होला के को।
साँच्चै साथीहरू, यो खुट्टा सुन्निनेको रिजन केही हजुरहरूलाई थाहा छ भने भन्नु होला। तर के मुटु किडनीमा
लाइक कमेन्ट गर्नु होला
मुट
फेरि आइडिया फेरि राम्रै तेल भने फेरि मट्टीतेल खनाएर आगो लगाउने हेर्नुहोस्।
मेरो मम्मीको लागि।
ठिक हुन्छ होला नि त।
त्यस्तो हुनसक्छ, हुन्छ क्या, सन्चो हुन्छ।
फुल बडी चेकअप भयो, त्यस्तो बिमारहरू केही देखिएन साथीहरू। तर खुट्टाहरू सुन्निएर एकदम गाह्रो भइरहेछ। त्यस्तो केही तपाईँहरूले यो के कारणले सुन्निएको होला?
यस्तो सुन्निएको खुट्टा दिने मान्छे नि कोही भएन
कसले भन्छ?
भन्नु त भनेको
भन्दिनँ।
कोही भएन। एउटा दुईटा तिनवटा गर्दा गर्दै मेरो चारवटै खुट्टा सुन्निएका छन्। मलाई खुट्टा दिने कोही भएन।
ए घोडा नि हो क्या सुन्ने अब।
अनि एकदमै घुँडैबाट सुन्नेको साथीहरू पुरै।
हे रवि दाई, हे रवि दाई,
बिचरा रवि दाई जेलमा छन् क्या, रवि दाईलाई नगर्नु अहिले।
कसैले त कसै
तपाईँलाई त हामीले बाइपङ्खे घोडा डुलायो नि त्यो उसलाई मतलब छैन क्या, हाम्रो इच्छाको कुरा। उन्नी नउन्नी तपाईँको इच्छाको कुरा।
होइन, बल्ल खाइ भन्ने त हुन्छ के अरे।
घोडा उड्दा तपाईँलाई कसले बल्ल खायो भन्दो र?
खुट्टा मात्र सन्चो भएन मम्मीलाई बाइक पङ्खे घोडामै हालेर घोडा, अहिले घोडा उड्न सके नसकेर
घोडा हिँडिहाल्छ, कहिले बासा हिँडिहाल्ने।
बोल्दाखेरि साइलेन्टै नजानु क्या, बोल्दै जानु क्या।
सुस्दै जाँदा दाइलाई डर लाग्यो अरे, झम झम
अब एक मिनट कहाँ बोल्दै जान्छ नि।
यस्तो हुन्छ यो बोल्दै जान्छ उहाँ जसले यो आएको यसो म निदा थिएँ छरक छरक गर्दा म त
यस्तो गर्दा हाम्रो दाइ सुतेको ठाउँमा कोही पनि साइलेन्ट जान भएन र साथीहरू, एउटा बेल बजाउनु पर्यो। कति हाँस्नु।
यस्तो
ए म देखेँ हो दाइ,
देखिनँ।
दाइ सुतेको ठाउँमा यस्तो खालको बेल चाहिँ हुनुपर्छ।
अब त्यस्तै हो।
एकछिन हाँसो भयो साथीहरू, खानासाना पनि खाएर बस्यो, निन्द्रा लाखा धेरै। यहाँ फेरि मम्मीको ट्रिटमेन्ट चल्दैछ, त्यही भएर हामी एकछिन मम्मीलाई कुरेर बस्यौँ।
मम्मी कुर्दै भइरहेछ अनलाइन फेरि।
एउटा फिल्म तैँले हेरिस् कि हेरिएन भन, रजनी मुरुगन भन्ने तामिल फिल्म छ।
हेरेँ ल, तामिल त हेरेन।
टाइट गर्छ त्यहाँ पुरै उसले बनाएको दोकान पुरै भत्किन्छ।
लास्टमा च्यापेको हुन्छ नि, ए केरा छिनाले भन्दैछ नि।
पुरै पुरै ढलेर पुरै खस्छ, चापिन्छ। अनि फेरि त्यो ल मैले त केरा निकालेँ भन्छ, अनि केरा तैँले निकालिस्, छाला फेरि हामीले निकाल्छौँ भनेर लहराले पल गर्छ।
ल ल ल।
सेट ए यस्तो फाल्टो पर्छ।
दुख्छ।
तातो नुने पानीमा एकछिन खुट्टा भिजाएपछि तोरीको तेल लगाए सन्चो हुन्छ भन्दो रहेछ नि। हेरौँ हुन्छ कि हुन्न, हुन्छ कि सन्चो भन्ने एउटा माइजूसँग कुरा भएको, माइजूले यस्तो यस्तो गर्नु त मामालाई पनि त्यस्तै भएपछि ठिक भयो भन्ने कुरा भएको थियो।
मलाई ल्याइहाल्नु।
यस्तो गर्दा पुगिहाल्छ। आजको भिडियो यहीँनिर सकिएको छ र मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु हुनेछ आशा छ मलाई, र मेरो भिडियो स्किप नगरी हेरिदिनु हुनेछ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरेर मलाई एकदमै सपोर्ट दिनु हुनेछ भन्ने धेरै आशा बोकेको छु। र आजको भिडियो यहीँ सकाउँछु, भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा भन्दै सबैजनालाई बाई बाई।